नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। हरेक हप्ता यही समयमा यो कार्यक्रम प्रसारित हुने गर्छ माउन्टेन टेलिभिजनमा। यो कार्यक्रमको प्रकृतिको बारेमा एक दुई शब्द उल्लेख गर्ने मेरो पुरानै अभ्यास हो। यो कार्यक्रमको ध्येय भनेको चाहिँ नेपाली समाजको जुन परिवर्तनको, रूपान्तरणको जुन गति र दिशा छ त्यो किन यति ढिलो भएको छ, जसले गर्दा सरकार पक्षले चाहिँ वाञ्छित प्रतिफलहरू पाउन सकिरहेको छैन। न्यूनतम रूपमा शिक्षाकै कुरा भए पनि, स्वास्थ्यकै कुरा भए पनि, रोजगारीकै कुरा भए पनि र अन्य भेदभावका कुराहरू नै भए पनि त्यतिमा पनि किन चाहिँ रूपान्तरण हुन सकेको छैन अथवा ढिलो भएको छ, त्यसको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्योसँग जोडिएका, त्यसमा सक्रिय रहेका विभिन्न पात्र र प्रवृत्तिहरूलाई यस कार्यक्रममा म जोड्ने र उत्तर खोज्ने प्रयास गर्छु। त्यस क्रममा मैले आज वैज्ञानिक समाजवादी पार्टीका नेता, जसलाई चाहिँ मेरा श्रोताहरूले बारम्बार माग गरिरहे, मलाई आहुति चाहियो आहुति चाहियो भनिरहेको सन्दर्भमा मैले उहाँहरूको त्यो भावनालाई समेत मध्यनजर गरेर उहाँलाई नै निमन्त्रणा गरेको छु। सर्वप्रथम वैज्ञानिक समाजवादी पार्टीका नेता आहुतिलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आहुतिजी नमस्ते।
नमस्ते, धन्यवाद तपाईँलाई।
मेरो प्रश्न यही हो, तपाईँको विचारमा रूपान्तरण के हो र त्यसको अवस्था नेपाली समाजमा के छ?
मतलब सापेक्षित अवधारणा नै हो रूपान्तरण भने पनि, तर चाहिँ पुरानोबाट नयाँतिर, अँध्यारोबाट उज्यालोतिर, सरल कुरा त त्यही हो।
हजुर।
तर अब त्यसलाई व्याख्यात्मक रूपमा भन्ने हो भने चाहिँ अब सामाजिक व्यवस्थाका तीनवटा मुख्य पक्षहरू हुन्छन्। एउटा अर्थतन्त्रको पक्ष हुन्छ, एउटा राजनीतिको पक्ष हुन्छ, अर्को संस्कृतिको पक्ष हुन्छ। हैन, संस्कृतिभित्र दुईटा भाग, एउटा शिक्षा वा चिन्तन प्रणाली, एउटा चाहिँ सामाजिक सङ्गठन। यही तीनवटा अङ्ग हुने हो। यही तीनवटा चिज चाहिँ प्रगतिशील दिशामा गयो भने त्यो रूपान्तरण भयो भनेर सोच्ने कुरा चलन छ भनौँ न, अवधारणा छ। अब सामान्यतया समयको गतिसँगै र सामाजिक अन्तर्क्रिया सँगसँगै चेतनामा हुने विकास सँगसँगै क्रमिक सुधार, क्रमिक रूपान्तरण चाहिँ त सधैँभरि समाजमा भइराखेका हुन्छ। एउटा बच्चा बिस्तारै बढे जस्तो, तर त्यसलाई चाहिँ सुधार मात्रै भनिन्छ, त्यो वास्तविक रूपान्तरणको छलाङ त्यो देखा पर्दैन। तर चेतनाद्वारा हस्तक्षेप गरेर र चाहिँ सामाजिक उत्पादनको प्रक्रियालाई चाहिँ तीव्र बनाएर चाहिँ सामान्य क्रमिक विकास होइन कि त्यसमा चाहिँ छलाङहरू, फड्कोहरू देखा पर्छन्, देखा पर्नुपर्छ। त्यसलाई चाहिँ वास्तवमा रूपान्तरण भन्ने गर्ने चलन छ। सामान्यतया रूपान्तरणलाई हेर्ने यही तरिका हो।
जस्तो प्रगतिशील भन्ने शब्द भन्नुभयो, यो बारेमा मैले अन्यत्र पनि सुनिराखेको हुन्छु। साहित्य पनि प्रगतिशील हुन्छ र लगायतका प्रसङ्गहरू झिक्छन्, यो आफै चाहिँ के हो फेरि?
प्रगतिशील हुन्छ नि, किन नहुने र? मतलब सामाजिक अवस्था वा व्यक्तिको दिमाग वा कुनै पनि चिजको तीनटा प्रवृत्ति भएको वस्तुहरू हुन्छन्। सामाजिक चेतना भनौँ न, एउटा चाहिँ जे रहिरहेको छ, जे भइरहेको छ यस्तै रहिरहोस् भनेर चाहने, जसलाई हामी यथास्थितिवादी, फेरबदल नचाहने, त्यो प्रवृत्ति पनि हुन्छ एकै समयमा। अर्को प्रवृत्ति फेरि भइरहेको चिज चित्त नबुझ्ने के, अलिक पछाडि फर्किन पाए हुन्थ्यो, पछाडिकै राम्रो भन्ने खालको प्रतिगमन चाहने, पश्चगामी खालको प्रवृत्ति पनि हुन्छ। र अर्को चाहिँ फेरि अहिले जे भइरहेको छ यतिले मात्रै पुग्दैन, यसमा प्रगति गर्नुपर्छ भन्ने पक्ष पनि हुन्छ। समाजको एउटै समयमा तीनटा प्रवृत्ति समाजमा रहन्छन् भनेपछि प्रगतिशील प्रवृत्ति भने चाहिँ यथास्थितिबाट अगाडि जान चाहने भने हो। त साहित्यमा पनि त्यो हुन्छ, अन्त पनि हुन्छ, राजनीतिमा पनि हुन्छ, सबै ठाउँमा हुन्छ।
जस्तो अहिले हामीले हेऱ्यौँ भने यति गरेर ल्याएको जो प्राप्ति हो, यसको व्यवस्थाको नाम जेसुकै भनौँ, यसको सापेक्षतामा हेर्दाखेरि चाहिँ प्रगतिको रफ्तार कहाँ छ त?
अब यो भन्नुहोस् न, विशेष त जनयुद्ध जनआन्दोलन पछिल्लो कडीलाई हेर्दा यसले देखेको सपना जे थियो त्यो चाहिँ आधारभूत रूपमा यथास्थितिमा त्यसलाई थन्काइयो, हैन? र यो यथास्थितिबाट फाइदा पाएको वर्ग र तबकाले के भन्छ त भने यो सर्वोत्तम हो, हैन? तर यसबाट अगाडि जानु जरुरी छैन भन्छ। तर दर्शनशास्त्रले के भन्छ भने कुनै पनि ठिक चिज वा कुनै पनि वस्तुलाई त्यसभित्र ठिक पनि हुन्छन्, बेठिक पनि हुन्छन्। त्यसभित्रको ठिक चिजलाई रक्षा गर्ने हो भने त्यसको निरन्तर परिमार्जन र परिवर्तन अनिवार्य हुन्छ, हैन? एउटा बच्चा जन्मिसकेपछि त्यस जिउँदो रहिराखोस् भन्ने हो भने त्यसलाई अनिवार्य रूपमा नुहाइदिनु पर्ने, सफा गरिदिनु पर्ने, औषधि पिलाउनु पर्ने, हैन, हेरचाह गर्नुपर्ने, त्यो निरन्तर हुन्छ। त्यसो हो भने मात्रै त्यो मान्छे जीवित हुन्छ। बच्चा जन्माउने, यो बच्चा असाध्यै मेरो प्यारो छ भन्ने, अनि त्यसलाई खान पनि नदिने, औषधि पनि नगर्ने भन्यो भने के हुन्छ त? त्यस कारण अहिले यथास्थितिवाद हाबी भयो, हैन? हिजोभन्दा केही राजनीतिक स्वतन्त्रताको क्षेत्रमा केही क्षेत्रहरूमा हिजोभन्दा केही प्रगतिशील मुद्दाहरू आइपुगेका थिए, तर आधारभूत नेपाली समाजको परिवर्तनको मुद्दा त जस्ताको तस्तै छ, हैन? त्यो भने के त भन्यो भने समाजका तीनवटा आधारभूत पक्ष त हो, खुट्टा त हो। एउटा अर्थतन्त्र, हैन? अर्थतन्त्रमा नेपालमा चाहिँ दलाल पुँजीपतिहरूको अथवा नेपालमा उत्पादन प्रक्रिया अवरुद्ध बनाउने पुँजीपति वर्गको जो वर्चस्व छ, हाली मुहाली छ, त्यो अर्थतन्त्रमा त फेरबदल केही पनि छैन, हैन? केही पनि छैन नि। उत्पादनको प्रक्रिया बढ्यो त भने त बढेन, झन्झन घट्दै गयो। कृषि पनि तहस नहस, बिउ पनि बहुराष्ट्रिय कम्पनीसँग किन्नुपर्ने, हैन? अब मल पनि बहुराष्ट्रिय कम्पनीसँग किन्नुपर्ने, हैन? 40 वर्षभन्दा बढी भयो मल कारखाना खोल्ने भनेर ललितपुरमा जग्गा, किसानको जग्गा लुटेको पञ्चायतले, हैन? त्यहाँ बाँझै छ, त्यसैको एउटा किनारामा लगेर इन्डियन मोडर्न स्कुल खोलेको छ। मल कारखाना खोल्ने भनेर किसानसँग लुटेको जमिन मल कारखाना खुल्दैन। भनेपछि त कृषिको सम्पूर्ण चिज बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ, गइराखेको छ। मल पनि उनीहरूसँग नै, कीटनाशक औषधि पनि उनीहरूसँग नै, हैन? त्यसो बिउ पनि उनीहरूसँग नै। भनेपछि अब किसानको लागत चाहिँ बढ्यो कि बढेन? किसानको लागत ह्वात्तै बढ्यो, किसानको लागत ह्वात्तै बढ्यो। अर्कोतिर अन्नको बजार चाहिँ दलाल पुँजीपतिहरूको कब्जामा छ, भाउ चाहिँ स्वाट्ट किसानको निम्ति घट्छ। पछि किसान उत्साहित हुन्छ कि निराश हुन्छ? भनेपछि किसान निराश भयो, कृषि बेदखल हुँदै गयो अब, हैन? अर्कोतिर चाहिँ यहाँ सामान उत्पादनै गर्न नदिने जो भूमण्डलीकृत पुँजीवाद छ अहिले, हैन? उत्पादन हाम्रो जस्तो देश अथवा विकासशील देश र गरिब देशहरू र ती देशका कमजोर क्षेत्रहरूलाई चाहिँ उनले उत्पादनबाट बेदखल गर्ने, उत्पादन गर्न नदिने। अब उत्पादन गर्न कृषि उत्पादन मात्रै होइन, वस्तु उत्पादन पनि गर्न नदिने भइसकेपछि त त्यहाँ त स्वत दुईटा कुरा सिर्जना हुन्छ। एउटा उपभोक्ता समाज मात्रै बन्छ अब त्यहाँ, अन्त बनाएको चिज मात्रै उपभोग गर्ने, अर्को बेरोजगारहरूको समाज बन्छ, दुई थरी बन्ने भयो। अनि त्यो बेरोजगारहरूलाई विदेशमा लैजाने र बहुराष्ट्रिय कम्पनीका केन्द्रहरूमा बन्धक मजदुरको रूपमा काम गराउने, हडताल गर्न नपाउने, जुलुस गर्न नपाउने, सङ्गठन बनाउन नपाउने, होइन, केही पनि गर्न नपाउने मजदुरको रूपमा, श्रमिकको रूपमा काम गराउने। अनि त्यसले जो पैसा पठाउँछ यहाँ, फेरि उसैले उहीँ बनाएको सामान यहाँ आएर किन्ने। भनेपछि अर्थतन्त्र त दलालहरूको कब्जामा गयो नि त, दलाल पुँजीवादको कब्जामा गयो। यसको रूपान्तरण कहाँ छ त? भनौँ न, प्रधानमन्त्रीहरू फेरिन्छन्, सरकारहरू फेरिन्छन्, उनीहरूले के भन्छन् भन्नुहोस् त? मैले भ्रष्टाचार गरेको होइन गिरिबन्धुमा, होइन, काङ्ग्रेसले नै बेचेर खाइसकेका थियो, मैले कहाँ बेच्या हो? हेर्नुहोस् है उनीहरूको स्पष्टीकरण के, 40 वर्षभन्दा अगाडि पञ्चायतले मल खोल्नलाई, मल कारखाना खोल्नलाई भनेर जग्गा लुटेको थियो ललितपुरमा। त्यो जग्गामा वा अर्को जग्गामा म एक वर्षभित्र मल कारखाना बनाउँछु भनेर प्रधानमन्त्री बोल्छ त? बोल्दैन। प्रधानमन्त्री गिरिबन्धुमा मैले केही गरेको छैन, एनसेलमा मैले खाएको छैन, तैँले खाइस् मैले खाएँ, यस्तो पो छ गफ त। उत्पादनको प्रक्रियामा त काहीँ पनि गफै छैन, छलफलै छैन। भनेपछि अर्थतन्त्रको क्षेत्रमा त रूपान्तरण भएन, जस्ताको तस्तै भयो, हैन?
अझ ब्याकमा पो गयो।
त्यही त गयो, जाँदैछ, हैन? अब राजनीतिमा भनौँ, राजनीतिमा के भयो त भन्दाखेरि अर्को खुट्टा त राजनीति हो समाज व्यवस्थाको। राजनीतिमा चाहिँ दुनियाँभरि असफल भएको संसदीय व्यवस्था यहाँ ल्याएर फिट गर्न खोजियो। अब यसो भन्दाखेरि कोही मान्छेलाई रिस उठ्छ फेरि, हैन? संसारमा सफल भनेकै सबभन्दा संसदीय व्यवस्था हो भन्ने छ मान्छेहरूको फेरि, हैन? यसका दुई तिनवटा पक्ष छन्।
संसदीय व्यवस्था अथवा पुँजीवादी संसदीय व्यवस्था ती देशहरूमा चाहिँ प्रगति गरेको देखिन्छ जहाँ उपनिवेशवादीहरू थिए, जसले युरोप, एसिया, ल्याटिन अमेरिका र अफ्रिका 200-400 वर्षसम्म लुटेर ल्याएर आफ्नो देश बनाएका थिए युरोप हो, उनीहरूको निम्ति यस्तो खालको व्यवस्था चाहिँ राम्रो जस्तो देखिन्छ। एउटा कङ्गो भन्ने देशमा मात्रै पनि हैन रबर लुट्नका निम्ति 2 लाखभन्दा बढी मानिसहरूको हत्या भएको होइन, त्यसरी लुटेर ल्याएको होइन युरोपले, होइन। हो त्यो ठाउँको पुँजीपति वर्गलाई फाइदा भएको छ यो व्यवस्थाले। त्यो भनेको जनसङ्ख्याको यति थोरै हिस्सा हो, यति थोरै हिस्सा। त्यसकारण पुँजीवादी व्यवस्था वा संसदीय व्यवस्था त असफल छ नि। आज यत्रो उत्पादन हुने विज्ञान प्रविधि आइसकेपछि पनि 1 अरब मान्छेहरू एक छाक मात्रै खान्छन्। हरेक 4 सेकेन्डमा महिलाहरूको एउटा महिलाको बलात्कार हुन्छ। हरेक दिन 16 जना मान्छे अमेरिकामा मात्रै गन फायरिङबाट मारिन्छन्। अफ्रिकाको दुःखको त कुरै नगरौँ। यो त असफल भयो नि यो व्यवस्था त। त्यो व्यवस्था ल्याएर यहाँ फिट गर्न खोजियो क्या, जसको कारणले जनता के भयो त भन्दाखेरि फगत मतदाता होइन, भोट हाल्ने 5-6 दिन अगाडिसम्म जनता शक्तिशाली जस्तो ठुल्ठुलो नेता टोपी फुकालेर नमस्कार गर्दै आउँछ। भोट हालेको भोलिपल्टदेखि ती निरीह किरा फट्याङ्ग्रा जस्ता जनता जसलाई कसैले वास्ता गर्दैन। त्यसकारण पुँजीवादको व्यवस्थाको मूल समस्या के हो त भने यसले प्रतिनिधिले शासन गर्ने भन्छ, प्रतिनिधिको शासनको व्यवस्था हो यो, होइन। तर संसारमा सरोकारको प्रतिनिधित्व हुन सक्दैन, स्वार्थको प्रतिनिधित्व हुन सक्दैन, विचारको मात्रै प्रतिनिधित्व हुन सक्छ। वास्तविक कुरा यो हो। तर पुँजीवादले के गर्यो त? त्यो संसदीय व्यवस्था भन्नुहोस्, त्यो राष्ट्रपति प्रणाली भन्नुहोस्, के के भन्नुहोस् भन्नुहोस्, जे जे भने पनि भयो, कुरा एउटै हो। त्यसको सार के हो त भने पिरामिड आकारको राज्य सत्ता बनाउने र प्रतिनिधिहरूले शासन गर्ने, जनताले प्रतिनिधि छान्ने, प्रतिनिधिले शासन गर्ने, यो व्यवस्थाको सार यो हो। यो त असफल भएको व्यवस्था हो, होइन। किन हो त भन्दाखेरि स्वार्थ र सरोकारको प्रतिनिधित्व हुन सम्भव छैन, विचारको मात्रै सम्भव छ। तपाईँको विचार मलाई मन पर्यो भने तपाईँले भन्दा राम्रोसँग म भनिदिन सकौँला, बरु प्रतिनिधित्व गर्न सक्छु, तर तपाईँलाई लागेको भोकको प्रतिनिधित्व मैले गर्न सक्दिनँ। तपाईँलाई घाउ जो दुख्छ त्यसको प्रतिनिधित्व म गर्न सक्दिनँ। तर पुँजीवादले के भन्छ त भने प्रतिनिधिले सबैको बारेमा चाहिँ निर्णय गरिदिन सक्छ भन्छ उसले। यो त दार्शनिक रूपमा सिर्जना गरिएको भ्रम हो नि। म एउटा बुझ्नका निम्ति एउटा उदाहरण राख्छु। एउटा मानिस र अर्को मानिसको बिचमा सबभन्दा नजिकको सम्बन्ध कुन सम्बन्ध हो भन्नुहोस् त? मेरो अध्ययनमा भर्खर जन्मिएको नानी, शिशु र आमाको बिचको सम्बन्ध चाहिँ सबभन्दा नजिकको सम्बन्ध हो। अब आमालाई कहिलेकाहीँ फरमाइस लाग्छ र बच्चालाई भोकै नलागेको बेला पनि स्तनपान गराउँछिन् र चाहिँ बान्ता पनि गर्छ बच्चाले, आमाको फरमाइस। आमा त निदाउँछिन्, तर जुन बेलामा बच्चालाई ठ्याक्कै भोक लाग्छ त्यो बेला चाहिँ बच्चा रोएपछि मात्रै आमाले थाहा पाउँछिन्।
लाग्छ।
भनेपछि संसारमा मानवहरूको बिचको सबभन्दा नजिकको सम्बन्ध भएको मान्छेले पनि बच्चालाई भोकको प्रतिनिधित्व त आमाले गर्न सक्दो रहेछ नि त, ऊ रुनै पर्ने रहेछ नि त। भनेपछि स्वार्थ र सरोकारको प्रतिनिधित्व हुन सक्दैन। त्यसकारणले प्रतिनिधिले शासन गर्ने व्यवस्था बिल्कुल गलत छ। संसारमा ऐतिहासिक रूपमा यो 500 वर्षमा असफल भयो। त्यस्तो व्यवस्था यहाँ ल्याइयो हुनुपर्छ।
फेरि भन्न त उता असफल भएर यो हाबी भयो भन्ने ल्याइयो नि त।
होइन होइन होइन, कता
उतापट्टिका व्यवस्था सबै विश्वभर संसदको वैकल्पिक व्यवस्था भनेर जुन अपनायौँ, सोभियत व्यवस्था भने पनि
कतापट्टिका तपाईँले कम्युनिस्टहरूको कुरा गर्नुभयो, कम्युनिस्टहरूको पनि त त्यही थियो नि, प्रतिनिधिले शासन गर्ने व्यवस्था त हो, त्यही त गलत भयो। समाजवाद ढल्नुको एउटा मुख्य कारण त त्यो हो नि त। उनीहरूले पनि प्रतिनिधिले शासन गर्ने पार्टी नै बनाए के, समाजवाद पनि प्रतिनिधिले शासन गर्ने नै बन्यो नि, होइन? त्यसकारण सङ्गठनको मूल पक्ष त पुँजीवादको जस्तै भयो नि उहाँहरूको। त्यसो पहिलाको समाजवाद ढल्नुको एउटा कारण त यो हो नि त। त्यसकारण प्रतिनिधिले शासन गर्ने समाजवाद भन्नुहोस् वा पुँजीवाद भन्नुहोस्, त्यो सबै असफल भयो। अब हुनुपर्ने त के हो त भने सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने व्यवस्था हुनुपर्छ।
अनि ती को हुन् त अब त्यसलाई व्यक्त रूपमा मतलब ती को हुन्, सरोकारवाला भनेका को हुन्?
त्यो बनाउनुपर्छ। अब सरोकारवाला भनेको को त भन्दाखेरि चाहिँ जनता नि, सरोकारवाला भने जनता होइन।
हो त्यो खोज्नु न त्यही। अनि जनता त यी पनि त जनतै हुँ भन्छन् होला नि त फेरि।
जनताका मैले बुझेँ, यो पनि जनता, त्यो पनि जनता। यो जनताले के गर्छ?
जनता
प्रतिनिधि चुन्छ मात्रै, निर्णय गर्न पाउँदैन होइन।
चुन्छ, पाउँदैन।
अबको जनताले, अबको व्यवस्थामा जनताले के गर्न पाउनुपर्छ भन्दाखेरि प्रतिनिधि चुन्ने मात्रै होइन कि प्रतिनिधिले के गर्न, के बोल्न पर्ने, के काम गर्ने भन्ने कुरा पनि निर्णय गर्ने जनता चाहियो।
पर्ने।
त्यस्तो संरचना चाहियो। हल्कारा जस्तो के प्रतिनिधि चिठी लेख्ने अधिकार पनि छैन, चिठी खोल्ने अधिकार पनि छैन, चिठी पुर्याउने अधिकार मात्रै भएको प्रतिनिधि होइन।
ए अँ छैन। अँ
त्यसो हो भने के हुने भयो त भने प्रतिनिधिको शासन हुँदैन। अब प्रतिनिधि अब केवल सेवक हुन्छ अब होइन। प्रतिनिधि केवल सेवक कहिले हुन्छ त भने निर्णय गर्न नपाउने भएपछि हुन्छ होइन। प्रतिनिधि चाहिन्छ कि चाहिँदैन त? प्रतिनिधि चाहिन्छ, किनकि 1 लाख मान्छे एक ठाउँ जान मिल्दैन होइन।
मिलेन।
त्यसमा प्रतिनिधि चाहिन्छ, प्राविधिक रूपमा प्रतिनिधि चाहिन्छ, तर चाहिँ निर्णयकारी प्रतिनिधि गलत छ।
चाहिन्छ।
निर्णय चाहिँ सरोकारवाला जनताले गर्न पाउनुपर्छ। सरोकारवाला जनताले निर्णय गर्ने, उसको प्रतिनिधिले केवल लागू गर्ने होइन। यस्तो व्यवस्थातिर लानुपर्ने, बहस गर्नुपर्ने र जनतालाई बढीभन्दा बढी शक्तिशाली बनाउनु पर्ने दिशामा लानुपर्ने ठाउँमा यहाँ यस्तो फोहोर कचडा क्या कचडा, दुनियाँभरि असफल भएको कचडा व्यवस्था ल्याएर यहाँ थुपारियो होइन। जसको कारणले राजनीतिक रूपमा कुनै प्रगतिशील कुरा भएन। समाजका ठुला ठाला भन्ने, धनी भन्ने होइन, विभिन्न चाहिने नचाहिने काम गरेर पैसा कमाएका मान्छेहरू सजिलै चुनावमा जित्ने होइन। वडा अध्यक्ष उठ्नु पऱ्यो भने 50 लाख लिएर निस्किनु पर्ने होइन त। 20 वर्ष अगाडि चप्पल मात्रै ल्याएर लाएर आएको मान्छे 15 करोड खर्च गर्ने संसद हुनलाई भनेपछि त अब त सर्लक्कै बुझिहाल्यो नि त। यो त दुनियाँमा चाहिँ धनी मानिहरूले गरिबहरूमाथि शासन गर्नका निम्ति बनाएको मोडेल यहाँ ल्याएर जस्ताको तस्तै लागू गर्दाखेरि अनि राजनीतिमा रूपान्तरण हुन्छ त? हुन्थ्यो त? भएन नि त। आज चाहिँ आमाको उपचार गर्न नसकेर, हजुरआमालाई अस्पताल लान नसकेर, बच्चालाई पढाउन नसकेर मान्छेहरू चाहिँ 40 डिग्री घाममा खट्नु परेको छ। त्यो मान्छे वडा अध्यक्ष 50 लाख खर्च गरेर कसरी जित्छ त? यो देशको चाहिँ श्रमिकले कुनै चुनावमा उठेर जितौँला भनेर सपना देख्न सक्छ? असम्भव नि त, असम्भव। प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईलाई त चुनावमा ऋण लागेको थियो रे भनेपछि अब श्रमिकको गति के हुन्छ? चुनावमा आउँछ त? त्यो आउन सक्दैन
नरेन्द्र मोदी फेरि चियावाला भनेर डङ्का पिट्छन् यहाँ।
होइन। जमानाको एक टाइममा आरएसएसमा लाग्नुभन्दा पहिले होइन, हिन्दूवादी सङ्गठनमा लाग्नुभन्दा पहिले वा कुनै मोडमा कुनै महिना चिया कसैले बेच्यो भन्ने त अहिले पनि चिया बेच्ने मान्छे हो त? त्यो त होइन नि, त्यो त इतिहासको कुरा भयो। बच्चामा तपाईँ के गर्नुहुन्थ्यो, म के गर्थेँ, के गर्न विवश थिएँ, त्यो एउटा पक्ष भयो, एउटा समयको कुरा भयो। त्यसपछि उसले आफ्नो जीवनको एउटा लाइन पक्रिसकेपछि हिसाब गर्नु पर्यो नि, कहाँ चिया बेच्नेवाला।
त भने यहाँ जो तपाईँले जति व्याख्या गर्नुभयो, यी मरेर ल्यायौँ भन्छन्, सारा भन्छन्, यी मान्छेहरूमा यो बारेमा दृष्टिकोण छैन कि भ्रम हो?
छलफलै छैन होइन। किनकि के भयो भने नि, पुँजीवादी संसदीय व्यवस्थाको मोडेल तयार भयो बेलायतमा, त्यो आयात भयो इन्डियामा, बलात् लागू गरियो। इन्डियाको गति पनि चौपट छ, 70 वर्ष भइसक्यो। अर्थतन्त्रको कुरा गरौँ भनेदेखि बाजेको पालामा चाहिँ राष्ट्रियकरण गरेको इन्डियन एयरलाइन्स नातिलाई बेच्नुपर्ने होइन, किसानहरूले आत्महत्या गर्नुपर्ने, ग्रामीण क्षेत्रको चाहिँ कृषि तहस नहस भएर चाहिँ होइन, हामी कुरा गर्छौँ नि 3 लाख नेपालीहरू कतारमा छन्, तर कति लाख भारतीयहरू कतारमा छन् हामी हिसाब गर्दैनौँ नि। उनीहरूको पनि गति त्यही भइरहेको छ। अम्बानी र अडानी जस्ता केही बहुराष्ट्रिय कम्पनी चलाउनेहरूको निश्चित हिस्सा चाहिँ सहर बजारमा झिलिमिलीमा छ होइन, तर बहुसङ्ख्यक जनता त उत्पादनबाट बेदखल हुने भयङ्कर ठुलो तकलिफबाट गुजिराखेको छ। न त किसानहरू आत्महत्या कुन देशमा गरिरहेका छन् त? अहिले इन्डियामा गरिराखेका छन् नि होइन। त्यस कारणले गर्दाखेरि त्यही व्यवस्था यहाँ ल्याउन खोजियो, चिन्तनको एउटा परम्परा, त्यसमा कुनै परिमार्जन छैन होइन। एकातिर त्यहाँ समस्या छ, अर्कोतिर समाजवाद कम्युनिजम भन्नेहरूले पनि रुस त्यसपछि चीन लगायतका देशमा जे गरिएको थियो त्यस्तो गर्छौँ भने त्यस्तो अहिले हुँदै हुँदैन थियो क्या, युग नै परिवर्तन भइसकेको थियो, नयाँ मोडलमा जानु पर्थ्यो। उनीहरूमा पनि त्यो चिन्तन छैन। त्यस कारण राजनीतिक क्षेत्रमा वैचारिक विकासै छैन नि। वैचारिक विकास कहाँ छ भन्नुहोस् त ल।
वैचारिक विकास छैन कि यसलाई रोक्यौँ हामीले जबरजस्ती?
वैचारिक विकास नभएपछि त रोक्यो नि।
मतलब हाम्रो नियतले हो कि यो नियति नै यस्तो हो भन्ने खालको?
नियति भन्ने त होइन, मतलब गर्दै जाँदा त्यो स्तरको चिन्तन प्रणालीमा फड्को मार्न सकेन नेपाली समाज, होइन? अब क्रमशः त्यतातिर गइराखेको छ, विकल्पहरू के हुन् त भन्ने बहस। अब मैले भने नि त अहिले केही चिजहरू भने नि त, होइन? हामीले नेपालको मात्रै सन्दर्भमा चिन्तन गरेर हुँदैन, विश्वव्यापी रूपमा भइरहेका अभ्यासहरूमाथि हामीले प्रश्नहरू गर्न सक्नु पऱ्यो नि, विश्वव्यापी रूपमा, होइन? विश्वव्यापी रूपमा भइरहेको हुँदै आएको प्रयासहरू वा प्रयोगहरूमाथि हामीले प्रश्न उठाउन सक्नु पर्यो, नत्र कसरी बदल्न सकिन्छ त? र सानो कुरा गरौँ न, सामाजिक व्यवस्थाको कुरा गर्दाखेरि महिलाको कुरा गरौँ न, होइन? महिलाहरू दास हुँदै अहिले घरेलु दासको रूपमा छन्। मानिसहरू भनिराखेका छन् कि यही पुँजीवादी व्यवस्था अन्तर्गत चाहिँ महिलाहरूलाई स्वतन्त्र बनाइदिन्छौँ र यो पुँजीवादी व्यवस्थाको चाहिँ सबभन्दा महिला स्वतन्त्र भएको भने कहाँ हो त भन्यो भने नर्वे, डेनमार्क, फिनल्यान्ड, स्क्यान्डिनेभियन मुलुक भनेर जसले भने चाहिँ त्यहाँ मानिन्छ। अहिले पनि त्यहाँ लाइभ सेक्स बिक्छ, सेक्स टुरिज्म अन्तर्गत हो त। यो त मान्छन् होला नि मान्छेहरू, होइन?
यो त लाइभै छ,
टुरिज्मै छ त्यहाँ। भनेपछि महिलाहरू मुक्त भयो त पुँजीवादमा? पुँजीवादको सबभन्दा राम्रो अभ्यास भएर सामाजिक जनवाद अथवा पुँजीवाद पनि होइन, सामाजिक जनवाद
ह्याप्पिनेसमा सबभन्दा माथि भनेर त
माथि भनिने कन्ट्रीहरूमा चाहिँ महिलाहरूको हालत चाहिँ वस्तुकरण के, उनीहरूको वस्तुकरण चाहिँ प्रत्यक्ष यौन व्यापार संस्थागत गरिएको छ। भनेपछि महिलाहरू मुक्त भयो त। अब हामीले सोध्नु परेन त त्यसपछि पुँजीवादको उत्कर्ष कहाँ पुग्दो रहेछ त भन्दाखेरि महिलाहरूलाई वस्तुकरण गर्नेमा पुग्दो रहेछ।
यो तपाईँले सुन्नु भएको छैन, यो चाहिँ चाइनामा पनि छ भन्छन्। अब त्यो चाहिँ ठ्याक्कै परिष्कृत यौन व्यवसाय त्यहाँ छ भन्छन्।
छ त किन छैन? होइन, एकदम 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 चाइना पुँजीवादी देश हो नि त।
कम्युनिजमको सरोकारै त्यहाँ छैन। अब
के कम्युनिजम, के कम्युनिजम, के कम्युनिजम भन्नुहोस् त? कम्युनिजम भने त निजी सम्पत्तिको उन्मूलन भने हो, निजी दुःखहरूको उन्मूलन भने हो।
सबभन्दा धनी ती छन्।
त्यही त भने निजी सम्पत्तिको उन्मूलन भनेको निजी दुःखहरूको उन्मूलन भने हो, होइन?
हो।
तपाईँ चाइनाको बजारमा जानुभयो भने क्यालकुलेटर लिएर होइन मान्छेहरू के के गरिरहेका छन् हेर्नु न, होइन? त्यस कारणले जलपहरू छन्, होइन? राज्य नियन्त्रित पुँजीवाद छ नि चाइनामा, प्रष्टै छ नि, सबैलाई थाहा छ, होइन? त्यस कारणले गर्दा अब यस्तो दुनियाँभरि यस्तो स्थिति महिलाको बारेमा आइसकेपछि महिलाको बारेमा नयाँ व्यवस्थाको बारेमा सोध्नु परेको परेन? फोटोकपी गरेर हल हो त? हल भएन नि। फोटोकपी गरेर हल भएन भनिसकेपछि त नयाँ नयाँ चिन्तन त हामीले गर्न थाल्नु पऱ्यो नि। सबै देशका मान्छेले, क्रान्तिकारीहरूले, रूपान्तरणकारीहरूले सबै देशमा चिन्तन गर्न थाल्नु पऱ्यो, होइन? परेको परेन। त्यस कारण राजनीतिमा रूपान्तरणको दिशामा गएन।
एक यो भयो।
गनाएको सडेको होइन सिनो बोकाइदिएपछि यो समाजमा के हुन्छ? विकृति बाहेक केही पनि हुँदैन। अब सामाजिक क्षेत्रको कुरा, संस्कृतिको क्षेत्रमा, संस्कृतिको दुईवटा पाटो होइन, एउटा शिक्षा वा चिन्तन प्रणालीको पाटो, सोच्ने तरिकाको पाटो, एउटा सामाजिक सङ्गठनको पाटो, दुईवटा हुन्छ संस्कृतिमा। अब शिक्षा र सोच्ने तरिकाको सन्दर्भमा हाम्रो परम्परागत जति राम्रा ज्ञानहरू थिए त्यो उपनिवेशवादी ढङ्गले मार्दै जाने, कलेज खोलेर युनिभर्सिटी खोलेर मार्दै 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 जाने र उपनिवेशवादले हाम्रो निम्ति जस्तो शिक्षा र जस्तो चिन्तन प्रणाली हामीलाई हुर्काउन चाहेको हो त्यसमा हुर्काउँदै लग्यौँ हामीले। त्यसले कस्तो मान्छे जन्मियो त अब आज आइपुग्दा, होइन? अमेरिका बेलायत चाहिँ जङ्गबहादुर र चन्द्र शमशेर गएपछि सुरु भएको यो यात्रा, उपनिवेशीकरणको, सांस्कृतिक उपनिवेशीकरणको यात्रा हाम्रो अहिले कहाँ पुग्यो त भन्दाखेरि चाहिँ छोराछोरी देश छोडेर नागरिकता छोडे भने चाहिँ खुसी हुने बाबुआमा,
सबभन्दा ठुलो सपनै त्यही भयो अहिले आएर।
होइन त? त्यहाँ भयो नि त, त्यहाँ पुग्यो नि विघटनतिर, सांस्कृतिक रूपमा विघटन। मध्यम वर्ग त तीव्र रूपमा विघटन भइराखेको छ, मध्यम वर्ग त त्यहाँ गयो। एकचोटि चाहिँ जमाना थियो नि लाउरे हुनु पायो भने अनि त्यसले चाहिँ बिहे पनि राम्रो रोजेको मान्छेसँग गर्न पाइने भन्ने थियो नि त।
सबभन्दा ठुलो त्यो थियो।
आखिर लाउरे हुने भने त व्यापार थियो, मानिसको व्यापार थियो, त्यो सत्वको विघटनै थियो नि त्यो, नेपाली समाजको स्वाभिमानको बिक्री थियो त्यो। लाउरे हुनलाई बाध्य पारिएको थियो, होइन? चन्द्र शमशेरहरूले चाहिँ समाति समाति ल्याएर चाहिँ बेचेका हुन् पहिला।
पछि $2-4 आउने भइसकेपछि मान्छे कमाउने ठाउँ नभएको बेलामा अनि एउटा लत जस्तो लाग्यो। तर वास्तवमा त हाम्रो स्वाभिमानको मृत्यु थियो नि त्यो त, लाउरे परम्परा त। अहिले ठिक त्यसै गरी के, अहिले ठिक त्यसै गरी अस्ट्रेलिया गमला गोड्न गएन भने, होइन, अमेरिका डिपार्टमेन्टल स्टोरमा काम गर्न गएन भने, मैले सम्मानित कामहरूको नाम लिएको, गएन भने चाहिँ अब चाहिँ मध्यम वर्गका परिवारमा चाहिँ राम्रो भावना आउने। यहाँ बुलेट चढिरहेछ बाइक किनेर 4 लाखको, उसलाई त्यो छोडेर अस्ट्रेलिया गएर चाहिँ नि गमला गोड्न पाएन भने उसको मान नबढ्ने भने जस्तो दिन आयो। मलेसिया जानु, साउदी अरेबिया जानु त्यो अर्कै विषय हो, त्यो त यहाँ बाध्य भएर उपचार पनि गर्न नसकेर पढाउन पनि नसकेर जाने भए त्यो श्रमजीवी वर्गको कुरा हो। तर यहाँ घर पनि छ, खेत पनि छ, गर्ने सम्भावना पनि छ, इन्जिनियरिङ पढाएको छ, मेडिकल साइन्स पढिरहेछ, होइन, बिबिएस पढिरहेछ, इत्यादि गरिरहेछ, सबै गरिरहेछ।
अरूले चाहिँ अधिकृत छ,
हुँदा हुँदा त नेपाल सरकारको सचिव भइसकेको छ, उसलाई अमेरिकाको पिआर चाहियो भनेपछि त यो त हाम्रो सत्वको विघटन हो नि। यो विघटन त उपनिवेशवादीहरूले निर्माण गरेको शिक्षाको परिणाम हो। यो यहाँ कहाँ रूपान्तरण, यो त विघटनतिर गइराखेको छ, रूपान्तरण छैन, होइन। मूल पक्ष है फेरि हुनु सहायक त त्यहाँ भइहाल्छ। अब आयो संस्कृतिको सामाजिक सङ्गठनको पाटो। सामाजिक सङ्गठन हाम्रो संस्कृतिको के हो त भने जात व्यवस्था हो। हाम्रो सामाजिक सङ्गठन के थियो त भन्दाखेरि जात व्यवस्था थियो। जातै नभएका जातिहरू पनि छन्, तर उनीहरूलाई पनि जात व्यवस्थाभित्र नै राज्यले मान्थ्यो। तामाङ जात भनिदिने क्या, मगर जात भनिदिने, होइन। भनेपछि जात व्यवस्था चाहिँ हाम्रो संस्कृतिको सामाजिक सङ्गठन हो। अब जात व्यवस्थाको बारेमा चाहिँ नेपालको राजनैतिक सत्ताले कहिले पनि शब्द पनि उच्चारण गर्दैन। नेपालको राजनैतिक आन्दोलनले पनि एक पेज पनि जात व्यवस्थाको बारेमा आफ्नो दस्तावेजमा लेखेको छैन। त्यो लोकतान्त्रिक भन्नुहोस् वा वामपन्थी भन्नुहोस्, तिनले बढीमा लेख्ने के हो त भने छुवाछुत भेदभाव अन्त्य गर्नुपर्छ, त्यति हो लेख्ने।
गरौँ।
छुवाछुत भेदभाव मात्रै त जात व्यवस्था होइन। जात व्यवस्था भनेको त अर्थतन्त्र हो त्यो, जात व्यवस्था भनेको त संस्कृति हो त्यो, जात व्यवस्था भनेको त राजनीतिक प्रणाली हो त्यो, सिँगै हो नि त्यो त। त्यसको बारेमा कोही बोल्दैन। भनेपछि हाम्रो पुरानो सामाजिक सङ्गठन जस्ताको तस्तै छ, जस्ताको तस्तै छ। प्रगति कति भएको त भने भोटे भनिन्थ्यो भने तामाङ भन्न थालियो, त्यो पनि तामाङको सङ्घर्षले
थालियो। फलानु भनिन्थ्यो भने दलित भन्न थाल्यो, त्यति हो, त्यति हो।
भन्न थाल्यो, त्यति हो, होइन। भनेपछि चाहिँ सामाजिक सङ्गठनमा के परिवर्तन? महिलाहरू कुन घरमा मुक्त भए? अहिले पनि पारिवारिक नियमहरू महिलाको निम्ति जति छ पुरुषको निम्ति केही पनि छैन। बिहान उठेदेखि राति सुत्ने बेलासम्म पारिवारिक नियमहरू महिलाको निम्ति मात्रै छ। महिलाले उल्लङ्घन गर्यो घर छोड्नु पर्दछ, पुरुषले केही नियम उल्लङ्घन गर्नु पर्यो भनेदेखि हाँसेर उडाइदिने कुरा छ।
दण्डित पुऱ्यायो,
बढीमा बाबुले प्याटे एक प्याट पिट्ला, केही पनि भएन, केही पनि भएन।
छोरो मान्छे हो भइरहन्छ।
भनेपछि महिलाहरू त दासत्वमा छन्। कुन घरमा कुन वर्गमा कुन कति प्रतिशत दासत्व छ त्यो फरक फरक होला, तर महिलाहरू दासत्वमा छन्। भनेपछि संस्कृतिमा के परिवर्तन? त्यसको रूपान्तरण छैन, आधारभूत रूपान्तरण छैन। अब क्रमशः भइराख्ने त हुन्छ है, क्रमशः भइराख्ने त भइरहन्छ।
दिन रात भए जस्तो त भएकै छ।
अब चिसो पानी खाएर मान्छे खोकी लायो खोकी लायो, अब तातो तताएर खाउँ भन्ने भइरहन्छ, होइन? त्यो अर्कै विषय हो, त्यो क्रमशः हुने भइरहन्छ। तर यो समाजको छलाङ हुनुपर्ने, उफ्राइ हुनुपर्ने जुन रूपान्तरण छ त्यो रूपान्तरण छैन। यही त हो यसको पक्ष।
जस्तो तपाईँ यसमा राम्रो व्याख्या पनि गरिरहेको म सुन्छु। यो छुवाछुत चाहिँ तपाईँको इम्प्रेसनमा यो के ध्येयले कसरी यो ठ्याक्कै आइपुग्यो हाम्रो जीवनमा?
यो त यस्तो छ, अब यसको लामो व्याख्या त गर्न यसमा भ्याइँदैन।
एकदम सारमा।
सानो भन्दाखेरि छुवाछुत भेदभाव हिन्दू समाजमा चाहिँ शूद्र बनाइएकाहरू अथवा शूद्र भनेको तीन चारवटा काम गर्ने ठुलो समूह, कृषि काम गर्ने, विज्ञान प्रविधिको काम गर्ने, सङ्गीतको काम गर्ने, उपचारको काम गर्ने, होइन, मुख्य उत्पादनको मुख्य काम गर्नेहरूले आफ्नो जीवन अवस्थाबाट सयौँ वर्ष त्यस्तो भइसकेपछि कहिले उठ्न नसक्ने भएपछि उनीहरूले मालिकहरूसँग विद्रोह गरे, होइन। त्यो विद्रोहीहरूलाई मार्न पनि सकिँदैन थियो सबैलाई, स्थायी जेल थिएन, जेल पनि हाल्न सकिँदैन थियो।
त्यो बस्तीबाट निष्कासन गर्न पनि सकिँदैन थियो, किनकि मुख्य काम उनीहरूले नै गर्थे। अब के सजाय दिने त राज्य विरुद्धको विद्रोहमा? शूद्रहरू जो सबभन्दा पिँधमा राखिएको थियो उसले राज्य विरुद्ध विद्रोह गर्यो अथवा जात व्यवस्था विरुद्ध विद्रोह गर्यो। त्यति बेला वर्ण व्यवस्था भनिन्थ्यो, त्यसको विरुद्ध विद्रोह गर्यो। त्यसलाई मार्न सकिँदैन थियो किनकि मुख्य काम समाजको त्यसैले गर्थ्यो, कसरी मार्ने? स्थायी जेल थिएन, कहाँ हाल्ने? गाउँ छोडेर निकालिदिउँ, काम गर्ने कसले? त्यसपछि उनीहरूलाई बहिष्करणको सजाय दिइयो। त्यही बस्तीमा राख्ने तर बहिष्करण गर्ने। बहिष्करण भने के त भने अरूले खाएको खान नपाउने, अरूले लगाएको जस्तो लाउन नपाउने, अरूले खाएको मूलको पानी खान नपाउने, होइन, ऊ अरूले लगाएको अरूले जसरी घाम ताप्न नपाउने, चिसो ठाउँमा बस्न पर्ने भन्ने बहिष्करणको सजाय दिइयो। त्यही बहिष्करणको सजाय छुवाछुत हो।
प्रकारान्तरमा यही नै विकृत हुँदै यहाँसम्म आयो।
होइन, बहिष्करण भनेकै छुवाछुत त हो नि। जस्तो कि तपाईँ र म यहाँ दुईजना छौँ, तपाईँ यहाँ चाहिँ एक घन्टा आउन नपाउने, म चाहिँ त्यहाँ जहिले गए पनि पाउने भएपछि तपाईँ छुवाछुत भयो नि त्यो। स्वतः तपाईँमाथि छुवाछुत भइहाल्यो नि। सधैँ यसो गरिदिएपछि के भयो त? त्यो छुवाछुत प्रथा बन्दैन भन्छ नि। त्यो पँधेराको पानीमा त्योले खान नपाउने भनेपछि त्यसले त्यहाँ छुनु भएन, छुवाछुत भइहाल्यो नि। त्यस कारण विद्रोहीहरूलाई सजाय दिँदा, बहिष्करणको सजाय दिँदा त्यही बहिष्करण चाहिँ छुवाछुतको रूपमा विकास हो। यो हो यसको संक्षिप्त। छुवाछुत सम्बन्धी विभिन्न सिद्धान्त छन्, त्यो केही पनि लागु हुँदैन। फोहोरको सिद्धान्त छ, होइन? अब बिहे गर्ने पवित्र मानिन्छ, बिहे भनिसकेपछि त्यसमा चाहिँ बाजा बजाउँदै हिँडिरहेको छ मान्छे, के को फोहोर, होइन? हुँदा हुँदा त सिँगै सहर सफा गरिदिन्छ, के को फोहोर? फोहोरको सिद्धान्त होइन यो। वर्ण व्यवस्थाभित्रको वा जात व्यवस्थाभित्रको छुवाछुत फोहोरको सिद्धान्तसँग सम्बन्धित छैन, होइन? अर्को सिद्धान्त छ कि चाहिँ हाडनाताकरणीको सिद्धान्त।
पनि भनिदिएका छन्।
हाडनाताकरणीबाट जन्मिएका बच्चाहरू चाहिँ कुनै कुनै सभ्यतामा के हाडनाताकरणीबाट कुनै समुदाय बन्छ?
त्यो सम्भव छैन।
त्यो बन्दैन। हाडनाताकरणी मानव समाजमा जहिले पनि भइरहेको छ, थोरै र धेरै हुन्छ।
अहिले बढिरहेछ,
तर त्यो समाजले के गर्छ त भने त्यसलाई त्यही मेन्टेन गर्छ, त्यही समायोजन गर्छ। पहिला पहिला के गरिन्थ्यो त नेपाली समाजमा भने हाडनाताकरणीबाट गर्भवती भयो भने चाहिँ त्यो गर्भ चाहिँ हुने केटा मान्छेलाई जिम्मा लगाएर त्यसलाई फासफुस पार्ने, त्यसलाई सामे मिलाइन्थ्यो। त्यसरी छुट्नै मान्दैनन् भने त्यो गाउँमा बस्नबाट अलग गरिन्थ्यो र उनीहरू अर्कै कहीँ गएर बस्थे। त्यो गाउँले चिन्दैन थियो, अहिले त सञ्चार हुँदैन थियो, त्यस कारण उनीहरू सेट हुन्थ्यो, एक पुस्तापछि सेट हुन्थ्यो।
सक्यो।
समुदाय त बन्दै बन्दैन नि, होइन? हाडनाता करणीबाट समुदाय बन्दैन। त्यस कारण यो जात व्यवस्थाभित्रको छुवाछुत हाडनाता करणीसँग यसको सम्बन्ध छैन।
जस्तो विश्व सभ्यता भन्नुभयो, यो विश्वव्यापी रूपमै यो प्रवृत्ति त पाइन्छ कि होइन?
हाडनाता
यो छुवाछुतको कुरा,
छुवाछुत चाहिँ मतलब यस प्रकृतिको छैन, हिन्दू समाजमा मात्रै यस प्रकृतिको छ, अरू प्रकृतिका छन्, होइन? इसाई समुदायभित्र पनि पहिला एउटा समूहमाथि त्यस्तो गरिन्थ्यो।
भयो।
त्यस्तै गरी जापानमा चाहिँ होइन बोराकुमु भन्ने एउटा समुदाय छ, त्यसमा त्यस्तो गरिन्थ्यो, होइन? मुस्लिमभित्र पनि कतिपय ठाउँमा त्यस्तो फाटाफुट्ट भेटिन्छ। अब महिनावारी बार्ने भने पनि त छुवाछुत त हो, होइन? एक प्रकारका विविध प्रकारका छुवाछुतहरू छन्, तर वंशानुगत रूपमा सामाजिक उत्पादन सम्बन्धको अङ्गको रूपमा के, किन जात व्यवस्था भनेको त उत्पादन सम्बन्ध हो नि, कसले काम गर्ने कसले काम नगर्ने, कसले जमिन राख्ने कसले जमिन राख्न नपाउने, कसले शासन गर्ने कसले गर्न नपाउने भने हो नि त।
नगर्ने।
त्यस कारण उत्पादन सम्बन्धको कोणबाट होइन चाहिँ त्यस्तो व्यवस्था चाहिँ जात व्यवस्था वा वर्ण व्यवस्थाभित्र मात्रै छ, अन्त छैन।
जस्तो तपाईँले अघि प्रसङ्गवश युगको कुरा गर्नुभयो, अहिले जुन युगमा हामीहरू छौँ यो युगमा विज्ञान प्रविधिको चाहिँ प्रभाव कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
अब एउटा चाहिँ धार्मिक युगहरू छन्, त्यो त्यता नजाउँ, होइन? विज्ञानले अथवा समाजशास्त्रले, मैले भने विज्ञान प्रविधिको कोणबाट हेर्दा अथवा उत्पादन सम्बन्धको कोणबाट हेर्दा हामी अहिले कस्ता कस्ता युगहरूबाट आयौँ त भनेर हेर्न पर्यो।
मैले विज्ञान प्रविधि नै किनभने
हेर्दाखेरि एउटा युग छ जहाँ चाहिँ निजी सम्पत्ति थिएन, होइन? मानिसबिचमा भेदभाव थिएन, जसलाई आदिम साम्यवादी अथवा आदिम युग, होइन? त्यो लामो समय भन्नुहोस् न, केही हजार वर्ष त्यो समय गुज्रियो। त्यसपछि बिस्तारै मान्छेहरू दास युगमा आए, मानिसहरूलाई बाँधेर दास बनाएर उत्पादन गर्ने, दास मालिकहरू र दासहरू, एउटा युग त्यहाँ गयो केही हजार वर्ष। त्यसपछि अर्को सामन्तवादी युग आयो, जमिन जसको हातमा बढी भयो त्यो राजा महाराजा हुने भूपतिको युग आयो। त्यसपछि जब चाहिँ क्वाइन शक्तिशाली हुँदै आयो, होइन, क्वाइन मुद्रा शक्तिशाली हुँदै आयो र चाहिँ व्यापारीहरू र दस्तकारहरू मिलेर सामानको उत्पादनलाई बढाउन थाले, हाते मेसिनहरू प्रयोग हुन थाल्यो, अर्धस्वचालित हुन थाल्यो र 17औं शताब्दीमा पुग्दा अटोमेटिक मेसिनहरू पनि आउन थाल्यो, मेसिनहरू आउन थाले।
मुद्रा।
त्यसपछि त्यसले के गर्यो त भने पुँजीको शासनलाई वृद्धि गरेर ल्यायो अनि पुँजीवादी युग भयो, होइन। अब पुँजीवादी युगको पनि 3-4वटा चरण भयो। एउटा चरण भयो कि घर घरै सामान पुर्याउँदै जाने, डोकोमा डालोमा बोकेर भाँडा पुर्याउन जाने, सारी पुर्याउन जाने, होइन, एउटा युग त्यो थियो, होइन, बार्टर सिस्टम भएको युग भनौँ न एक प्रकारको त्यो युग थियो पुँजीवादको। त्यसलाई मर्कन्टाइल पुँजीवाद पनि भनेर भनिन्छ अथवा व्यापारिक पुँजीवाद पनि भनिन्छ वा सेवक पुँजीवाद भन्न पनि सकिन्छ, त्यो सेवा गर्थ्यो। तर बिस्तारै सामान जति जति बढ्न थाल्यो, जनसङ्ख्या जति जति बढ्न थाल्यो, सामानको भेराइटीहरू पनि बढ्न थाल्यो। त्यसपछि घर घर पुर्याउन सम्भव भएन। उसले भन्यो कि अब म घर घर पुर्याउन आउन सक्दिनँ, मङ्गलबार फलानु चौरमा आऊ, बुधबार फलानु चौरमा आऊ, हाट बजार सुरु भयो है, हाट बजारको युग आयो।
सक्दिनँ। 8000 सिस्टम आयो।
अझै जनसङ्ख्या र सामान यति धेरै बढ्यो कि अब हाटमा पुर्याउनै सम्भव छैन, म कहीँ नै आउँदिनँ, यही ठाउँमा आऊ, बजार ठुलो निर्माण भयो, होइन। र एउटा पुँजीपति र अर्को पुँजीपति अब होडबाजीमा सामान उत्पादन गर्न थाले, जसलाई प्रतिस्पर्धात्मक पुँजीवादी युग भनेर भनियो। त्यो युगमा नै मजदुर वर्गको ठुलो सङ्ख्या विकास भयो युरोपमा र मार्क्सवाद पनि विकास भयो, किन मजदुर वर्ग नयाँ देखा पर्यो, संसारमा त्यस्तो वर्गै देखा परेको थिएन। ज्यालामा काम गर्ने श्रमिकै थिएन पहिला, बालीमा काम गर्ने किसानहरू थिए, तर नगद लिएर काम गर्ने एउटा नयाँ वर्ग देखा पर्यो जसमा निजी सम्पत्ति भन्ने केही पनि छैन, श्रम गर्यो पैसा पायो, स्वतन्त्र छ मान्छे। त्यस्तो नयाँ वर्ग देखा पर्यो जसलाई मजदुर वर्ग भनेर भनियो र त्यसको मुक्तिको निम्ति मार्क्सवाद जन्मियो प्रतिस्पर्धात्मक पुँजीवादमा। अब साउजीहरूले जति उत्पादन गरे पनि आफ्नो देशभित्र बेच्दा बेच्दै पनि अब पुगेन, अब अर्को देशलाई नै बेच्न पर्यो नि, अनि अर्को देशलाई बेच्न त अर्को देश कब्जा गर्नु पर्यो, त्यसो त मान्दैन मान्छेले। अब उपनिवेशवाद सुरु भयो, होइन, र पुँजी, ब्याङ्किङ पुँजी सुरु भयो, वित्तीय पुँजी सुरु भयो र त्यसलाई भनियो चाहिँ एकाधिकार पुँजीवाद। बजारहरू चाहिँ विभिन्न गठबन्धन बनाएर कब्जा गर्ने, एकाधिकार जमाउने, त्यहाँ कसलाई छिर्न नदिने, सब कब्जा गर्ने एकाधिकार पुँजीवादको युग सुरु भयो, होइन। अब अहिले चाहिँ के भयो त भन्दाखेरि एकाधिकार पुँजीवादी युगमा के हुन्थ्यो भन्दाखेरि गुट गुट बनाइन्थ्यो, जस्तै जापान, जर्मनी, होइन, इटली, यिनीहरू एउटा गुट, होइन, अमेरिका, बेलायत एउटा गुट भएर युद्धसम्म जाने के, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध त्यसरी भएको हो।
युके, अमेरिका,
गुट गुट मिलेर बजार विश्व कब्जा गर्ने अनि आवश्यक पर्दाखेरि लड्ने र एकले अर्कालाई नेस्तानाबुद गरिदिने, होइन, जर्मनी बनाउने भनौँ न अझ बुझ्नलाई, होइन, जर्मनी बनायो हो नि त, त्यस्तो थियो।
इराक बनाइदिने।
तर अहिले चाहिँ विज्ञान प्रविधि तपाईँले सोध्या हुनाले दोस्रो विश्वयुद्धपछि चाहिँ विज्ञान प्रविधिको विकासमा तीव्रता छ पहिलाभन्दा। त्यो तीव्रताले के गरिदियो त भन्दाखेरि पुँजीवादमा एउटा नयाँ टर्निङ पोइन्ट आयो, नयाँ खालको पुँजीवाद देखा पर्यो। त्यो कस्तो त भन्दाखेरि विश्व बैङ्क खोल्ने पुँजीवाद क्या, संसारका ठुला पुँजीपतिहरू मिलेर संसारभरि पुँजी प्रवाह गर्ने र संसारलाई लुट्न सकिने बैङ्क खोल्ने। त्यो के को सहाराले भयो त भने त्यो विज्ञान प्रविधिको कारणले हो। बहुराष्ट्रिय कम्पनी खोल्ने, होइन, हिजो त सम्भव थिएन, हिजो त सफ्ट मनी भन्ने नै थिएन, होइन, इलेक्ट्रोनिक मनी जाने, पठाउने ल्याउने भन्ने त सम्भव थिएन।
थिएन।
अब आज त के भयो भने एउटै कोका कोला कम्पनीमा, होइन, एउटै बहुराष्ट्रिय कम्पनीमा चाहिँ 100 देशका 50 देशका पुँजीपतिहरू सङ्गठित हुने भयो विज्ञान प्रविधिको कारणले। कम्प्युटरबाट लगानी पठाउने, कम्प्युटरबाट नाफा आउने, त्यसलाई चिन्न नि नपर्ने, सेयरवाला भन्नु। पछि एउटा यस्तो नयाँ युगमा गयो विज्ञान प्रविधिको कारणले कि पुँजीपतिहरू, संसारका पुँजीपतिहरू एक ढिक्का छन् अहिले, चिन्नै पर्दैन, होइन। दोस्रो विश्वयुद्धका एक अर्कासँग भयानक युद्ध लडेकाहरू अहिले आज एउटै कम्पनीमा छन्, होइन। जस्तै यही दक्षिण एसियाको कुरा गर्ने हो भने युद्ध पटक पटक लडेका चीन र भारतको कुरा गरौँ न, होइन, चीन र भारतको। अब लद्दाख क्षेत्रमा चाहिँ 17 जना कि 13 जना इन्डियन आर्मीलाई चाइनिज आर्मीले मारिदियो केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि। र भारतमा भाजपाको सरकार छ, चिनिया सामान बहिष्कार गर्ने भन्ने ठुलो अभियान चल्यो त्यहाँ। त्यही बेलामा भिभो कम्पनीको चिनिया पक्षले 10 करोड डलर थप लगानी गर्यो
लगानी गर्यो
इन्डियामा। किन? के त्यो सम्भव थियो पहिला? त्यो सम्भव थिएन। किनकि भारतीय भिभोमा जसले लगानी गरे भारतीय पुँजीपति र भिभोको मालिक जो चिनिया पक्ष छ, उनीहरू दुइटैलाई के थाहा थियो त भन्दाखेरि होइन, भारत र चीन युद्ध गर्दैनन् अब त्यसको निम्ति, किन दुवैतिर हामीले लगानी गरेका छौँ, दुवैतिर सरकारलाई हामीले पालेका छौँ। यो मैले के भन्नु खोजेको त भने दोस्रो विश्वयुद्धपछि पुँजीवादले बिल्कुल नयाँ रूप लियो अहिलेसम्म आउँदा। त्यो के त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरू निर्माण गर्ने र विज्ञान प्रविधि प्रयोग गरेर चाहिँ असाधारण कम लागतमा धेरै उत्पादन गर्न सकिने, जसको कारणले चाहिँ कमजोर मुलुकहरूको उत्पादन बन्द गरिदिने, त्यहाँ बेरोजगारी र उपभोक्ता समाज बनाउने र बहुराष्ट्रिय केन्द्रहरूमा चाहिँ त्यहाँको बेरोजगारहरूलाई ल्याएर थुपार्ने, असाध्यै कम ज्यालामा काम गराउने र त्यो सामान फेरि त्यो उपभोक्ता समाज मात्रै भएको हुनाले त्यहाँ लगेर बेच्ने र त्यसको नाफा पनि आफै लिने। पछि साम्राज्यवाद अथवा विश्व पुँजीवादले एउटा यस्तो नयाँ रूप लिइराखेको छ अहिले विज्ञान प्रविधिको कारणले कि ऊ चाहिँ सङ्गठित भयो। तर समस्या के भयो त भने त्योसँग लड्नुपर्ने श्रमिक वर्गले चाहिँ विज्ञान प्रविधिलाई त्यो ढङ्गले प्रयोग गर्ने दिशामा आफ्नो राजनीतिक लाइन नै बनाएन। समस्या त्यहाँ हो, होइन? समस्या त्यहाँ हो। विज्ञान प्रविधि त यसको हातमा चल्छु उसको हातमा चल्दिनँ त भन्दैन नि।
अब यसलाई चाहिँ आफ्नो अनुकूल पार्नको लागि त्यसको नाम ब्राकेटमा क्रान्ति राखौँ, त्यो प्रविधि के हुन्छ हाम्रो?
हो, त्यो प्रवृत्ति के हो त भने आजको युगमा अब पुँजीवादसँग अथवा न्यायको निम्ति अथवा जनताको खुसहालीका निम्ति नयाँ व्यवस्था बनाउने हो भने आजको विकसित विज्ञान प्रविधिलाई क्रान्तिको हतियार बनाइनुपर्छ।
भने यसलाई कसरी बनाउनु? सबै उसको हतियार बोक्ने।
छैन, छैन, भ्रम मात्रै होइन, छैन।
अब हामी
सबै यदि पुँजीपति वर्गको, ठुला देशको वा धनी भनिएकाहरूको मात्रै कब्जामा थियो भने उत्तर कोरियाले परमाणु बम कसरी बनायो त? यसको उत्तर के? न उसँग धेरै जमिन छ, न उसँग धेरै पैसा थियो, न उसँग धेरै जनसङ्ख्या थियो। उसँग के थियो? उसँग सपना थियो, गरी छाड्ने सपना, गरी छाड, होइन? त्यो विज्ञान प्रविधि भने के चिज हो त भन्दाखेरि चाहिँ यो त प्रकृति हो नि। विज्ञान प्रविधि भने त, विज्ञान प्रविधि भने त प्रकृति हो,
प्रकृति हो कि प्रकृतिमाथि विजय मान्छेको?
होइन? प्रकृति हो।
प्रकृति
प्रकृतिमाथि विजय भन्ने एउटा अवधारणा हो, त्यो होइन। त्यो एक बेलामा मान्छेले प्रयोग गरे प्रकृति हो नि। प्राकृतिक नियम पत्ता लागेपछि विज्ञान हुन्छ, पत्ता नलागेपछि रहस्य हुन्छ।
पता हुन्छ।
विज्ञान भने के भने प्रकृतिको नियम पत्ता लागेको, त्यही हो विज्ञान, होइन? प्रविधि भने के त भन्दाखेरि त्यो विज्ञानको नियमलाई मानिसको आवश्यकताको निम्ति खण्ड खण्डमा प्रयोग गर्न थालेपछि त्यो प्रविधि भयो। विज्ञान भनेको प्रकृतिको नियम भयो, होइन? त्यो प्रकृतिको नियमलाई खण्ड खण्डमा आफ्नो आवश्यकताको निम्ति प्रयोग गरेपछि त्यो प्रविधि भयो, होइन? यही त हो कुरा। हाइड्रोजन बल्छ, होइन, अक्सिजनले सहयोग गर्छ भन्ने विज्ञान भयो, पत्ता लाग्यो, होइन? त्यो प्रयोग गर्नका निम्ति त दाउरा जोत्नु पर्यो, त्यो प्रविधि भयो। विज्ञानलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने खण्ड खण्डको विषयलाई प्रविधि भनिन्छ, होइन? त्यस कारणले कुरा के होइन, त्यो चाहिँ कसैको हातमा छैन। कसैको हातमा भइदिया भए त परम्परागत धनीको नातिले नै फेसबुक चलाउँथ्यो होला नि त, बनाउँथ्यो होला नि त, होइन र? तर परम्परागत रूपमा अर्कैले जन्मियो।
यहाँ त अर्कै नाति जन्मिदियो उसले त।
किन जन्मियो त भने विज्ञान प्रविधि त प्रकृति थियो, जसले सबभन्दा बढी मिहिनेत गरे उसले प्रयोग गरिदियो, होइन? परमाणु बमको सूत्र माथि पुँजीवादले कब्जा गर्छु भन्न मिल्छ र? सक्छ र? सक्दै सक्दैन नि, त्यो सम्झँदैन। आगो बाल्ने नियम पुँजीपतिले कब्जा गर्न सक्छ र? आगो त बल्छ बल्छ, जसले बाल्न चाह्यो त्यसले बाल्छ, होइन? यहाँ प्रश्न त्यो हो। अहिले पनि विज्ञान प्रविधिका नियमहरू चाहिँ चार प्रकारका छन् अहिले पनि। एउटा त सित्तै पाइन्छ, सित्तै नै पाइन्छ, होइन? कतै इन्टरनेटबाट खोजे पनि पाउँछ, एउटा विद्वानसँग गएर सल्लाह गरे पनि पाउँछ, होइन?
पाउँछ।
खोज्यो भने सजिलै पाइन्छ, त्यो पैसै तिर्न पर्दैन। जनै बनाउन नजानेर चाइनाबाट ल्याएर लाएको हो र नेपालीहरूले?
यी परनिर्भर भएरै त होला।
होइन नि, होइन? जनै बनाउने प्रविधि त छ नि हामीसँग,
छ।
थियो भन्नु पर्यो अब त।
थियो भनौँ न, अहिले पनि कोही त गरेर आयो होला नि, होइन, छ नि। त्यो मैले भन्नु खोजेको कुरा के त भन्दाखेरि चाहिँ एक थरी छ्यालब्याल हाम्रो वरपर परम्परागत रूपमा नै प्राप्त विज्ञान प्रविधि हामीसँग छ एक। अर्को पैसा नतिरिकन किताबमा पाइने विद्वानहरूसँग सोध्नु त्यो तत्त क्षेत्रमा अध्ययन गरेका मान्छेहरूसँग लिन सकिने त्यो छ, होइन। तेस्रो इन्टरनेट लगायतका विज्ञान पढेका इत्यादि इत्यादि, होइन, इन्जिनियर, डाक्टर अथवा सबैसँग कन्फरेन्स गरेर निष्कर्षहरू निकाल्नुपर्ने खालको छ। र चौथो खालको चाहिँ हामीले पैसा तिरेर किन्नुपर्ने खालको छ वा हामी आफैले अनुसन्धान गर्नुपर्ने खालको छ। त्यो त क्रमशः प्रयोग गर्दै गइसकेपछि आवश्यकता अनुसार भइहाल्छ नि। जस्तै पाइप बम भन्नुहोस् न, नेपालमा जनयुद्धकालीन पाइप बम नेपालीहरूले बनायो नि, काहीँ बनाएर ट्रेडिङ गरेर आएको होइन, एकदम बुझिराख्नु म तपाईँलाई सुनाउँछु यो तथ्य, होइन। Pipe bomb, pressure cooker bomb त संसारमा अन्त नै प्रयोग भएको थियो, तर पाइप बम यस नेपालमा जो जनयुद्धमा प्रयोग हो त्यो चाहिँ प्रयोग भएको थिएन।
थियो।
विशुद्ध नेपालका क्रान्तिकारीहरूले, त्यसमा पनि क्रान्तिकारीभित्रका पनि दलित क्रान्तिकारीहरूले आविष्कार गरे
अच्छा।
होइन। त्यो त के हुन्छ भने आवश्यकताले गर्दै जाने कुरा भने। त्यस कारण विज्ञान प्रविधि भने चाहिँ पुँजीपतिको हातमा कब्जा छ भने उसले कब्जा गर्ने नीति त बनायो नि। सर्वहारा क्रान्तिकारी वा चाहिँ श्रमिक वर्ग क्रान्तिकारीहरूले चाहिँ प्रयोग गर्न थाले खै त, होइन। पुँजीपतिले चाहिँ विज्ञान प्रविधि कब्जा गर्यो भन्ने, आफू चाहिँ इमेल पनि नचलाइ भने मिल्यो त कुरा? मिलेन नि, मिलेन के कुरा मिलेको छैन यहाँ हाम्रो। त्यस कारण विज्ञान प्रविधि भनेको चाहिँ कहिले पनि कसैको कब्जामा भन्ने हुँदैन, होइन। त्यो चाहिँ प्रकृति हो, त्यो प्रकृतिलाई जसले प्रयोग गरे पनि हुन्छ। त्यसको निम्ति प्रयोग गर्ने मेसो बनाउन थाल्नु पर्यो, मेसो के मेसो बनाउन थाल्नु पर्यो। मेसो बनाउन थालेपछि हुन्छ। परमाणु बमै बनाउने होडबाजी पनि होइन, आइन्स्टाइन आइसकेपछि होइन, परमाणु बम बनाउने होडबाजी पनि त सबै देशमा एकैचोटि चल्यो नि त, होइन। रुसका वैज्ञानिकहरूले चाहिँ केही गरे रे भन्ने खबर आएपछि हतार हतार यता अमेरिकाले बनाएको, होइन। नियम त त्यही थियो, नियमलाई प्रयोग गर्ने कुरा मात्रै थियो। त्यस कारणले विज्ञान प्रविधि चाहिँ पुँजीवादीहरूको कब्जामा छ हो। किन कब्जामा छ त भने उनीहरू सचेत रूपमा त्यहाँ लागे, श्रमिक वर्ग सचेत रूपमा त्यता लागेकै छैन, अनि उसको हातमा के हुन्छ त?
हामी निकै कुरा गरिसक्यौँ, दुईवटा कुरा मात्रै अब तपाईँसँग सोध्न पाउला जस्तो मलाई लाग्यो। त्यो मलाई अलिक सोध्ने मन परेको विषय एउटा रसियाको अवसान, सोभियतको अवसानपछि हामी नजाउँ, 81 पुटिनले जुन हैसियत आज कमान्ड गरेका छन् नि, तपाईँको विचारमा त्यस्तो कसरी सम्भव भयो होला त्यहाँ?
हजुर, यस्तो हुन्छ संसारभरि के देखिएको छ भने, पहिला पनि संसारभरि के देखिएको छ त भने सकारात्मक परिवर्तनका निम्ति गरिएका अभ्यासहरू, क्रान्तिहरू, अभ्यासहरू चाहिँ विविध कारणले जब असफल हुन्छ त्यहाँ एउटा ठुलो निराशा, ठुलो प्रश्नहरू, निराशाहरू जन्मिन्छन्। त्यस्तो बेलामा चाहिँ तानाशाहहरू जन्मिन सजिलो हुन्छ। जसरी हिटलर जन्मिए, होइन, छ नि त। त अहिले चाहिँ के भएको छ त भने पुँजीवादको असफलताले पनि तानाशाहहरू जन्मिराखेका छन्। ट्रम्पहरू जन्मिएको थियो नि त, त्यो पुँजीवादको असफलताले जन्मिया हो, त्यो निराशाको बिचमा, होइन। अब इन्डियामा भाजपा जस्ता शक्तिहरू आए नि त, त्यो पनि इन्डियन समाजमा देखा परेको आर्थिक सङ्कटले एउटा नयाँ तानाशाह जन्मिया हो, होइन। रुसतिर चाहिँ के भयो त भने पुरानो समाजवादको पतनले जो निकै ठुलो खाली ठाउँ जो जन्मियो त्यसमा चाहिँ एउटा तानाशाही खालको प्रवृत्ति चाहिँ केही समय राज गर्ने हुँदो रहेछ। त्यही प्रवृत्ति त्यहाँ अहिले दोहोरिराखेको
मतलब त्यो क्यापेबिलिटी मलाई अचम्म लागेको छ कि किन त्यत्रो युद्ध लडिरहेछन् भनेपछि त इकोनोमिक स्ट्रेन्थ त पक्का होला त्यहाँ, त्यो कसरी भयो जस्तो लाग्यो भने।
छ नि। ग्यास र पेट्रोल छ त,
अनि त्यो थिएन ऊ बेला, जति बेला पाउरोटी किनेर खान छैन भन्थे त रुसमा त, होइन?
होइन, त्यस्तो त होइन, त्यस्तो होइन। समाजवाद ढलेको गरिबीले होइन नि, मान्छेलाई भ्रम भयो क्या। समाजवाद ढलेको गरिबीले होइन, होइन होइन होइन।
होइन, अभाव व्याप्त भयो भन्थे त, होइन?
त्यहाँ त स्वतन्त्रता र सङ्गठनको कुरा समस्या भएको हो। स्वतन्त्रता, सङ्गठन, खुलापन, होइन। त्यसपछि सङ्गठनमा चाहिँ निश्चित चाहिँ वर्ग, निश्चित समुदाय चाहिँ हाबी हुने, होइन, अरू चाहिँ सत्ता र चाहिँ अधिकारहरूबाट चाहिँ बेदखल हुने, होइन, यो परिपाटी भयो क्या त्यो।
वञ्चित हुने।
त्यहाँ अरू कारणहरू छन् नि त्यो त, होइन।
त्यसमा म तपाईँसँग कुनै एउटा
अभावको कुराले होइन, अभावको कुरा होइन। अभाव त कुनै पनि समाजमा हुन्छ नि,
होइन, जसरी जम्प गर्यो नि मलाई त्यो पत्यार लागेको थिएन क्या।
त्यो त एकैचोटि जम्मा होइन नि।
त्यो त लामो समयदेखि भित्रभित्र भित्रभित्र एउटा चाहिँ आकार लिँदै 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 गएपछि त्यही लाल सेना थियो जो समाजवादको निम्ति लडेको थियो। त्यही लाल सेना चाहिँ पुँजीपति वर्गले जुलुस निकालेर झन्डा च्यात्दाखेरि ट्वा परेर हेर्ने स्थिति आयो। एकै दिनमा कहाँ आयो त्यो?
होइन, पुटिनले जुन गेन गरे नि त्यो चाहिँ मलाई अचम्म लाग्यो कि।
बुझे, पुटिन भनेको पनि त्यसैको श्रृङ्खलाका त हुन्, त्यसैको श्रृङ्खलाको हुन् नि।
म योमा मात्रै एक दिन तपाईँसँग पछि कुरा गर्नेछु। आज चाहिँ मेरो यो अन्तिम हो, समय हाम्रो जान लागेको छ। यो जुन समाज व्यवस्थाभित्रको विभेदीकरणको कुरा भयो नि, तपाईँले चाहिँ यसलाई कसरी निराकरण गर्न सक्नुहुन्छ? तपाईँसँग के थेसिस छ यसका लागि?
राजनैतिक आन्दोलनसँग अहिलेसम्म हेर्नुहोस् है, अहिलेसम्मको कम्युनिस्ट भन्नुहोस् वा पुँजीवादी भन्नुहोस्, लोकतान्त्रिक भन्नुहोस्, त्यो राजनीतिक आन्दोलनसँग सामाजिक सङ्गठनलाई बदल्ने एजेन्डा थिएन, याद गर्नुहोला होइन। उसको सांस्कृतिक रूपान्तरणको एजेन्डा के थियो त भन्दाखेरि चाहिँ रूढिवादका विरुद्ध लड्ने होइन, असमानताका विरुद्ध लड्ने इत्यादि भन्ने छ। तर सामाजिक सङ्गठन बदल्नुपर्छ भन्ने त्योसँग एजेन्डा थिएन नेपालको राजनीतिक आन्दोलनमै। सांस्कृतिक रूपान्तरण भने त्यसले के सोच्थ्यो भने सोच्ने तरिका फेर्ने, शिक्षामा परिवर्तन ल्याउने, सामन्तवाद हुने, रूढिवाद ल्याउने, बोक्सी प्रथा हटाउने बनाउने, यस्तो भनिदिने होइन।
नेपाल छुवाछुत मुक्त भयो भनिदिने
यस्तो चाहिँ सांस्कृतिक रूपान्तरणको एजेन्डा थियो।
थियो।
तर संस्कृतिको एउटा अर्को महत्त्वपूर्ण खण्ड सामाजिक सङ्गठन, सामाजिक सङ्गठनलाई बदल्ने एजेन्डा नेपालको राजनीतिक आन्दोलनसँग थिएन। हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि संस्कृतिमा चिन्तन प्रक्रिया र सोच्ने तरिका मात्रै बदलेर हुँदैन, त्यसको निम्ति हामीले सामाजिक सङ्गठन नै नयाँ बनाउन थाल्नुपर्छ। सामाजिक सङ्गठन पुरानोलाई रूपान्तरण गरेर सामाजिक सङ्गठन नयाँ बनाउनु पर्छ। र त्यो सामाजिक सङ्गठन कस्तो हुनुपर्छ त भने उत्पादन, सामूहिक उत्पादन प्रणाली अथवा समाजवादी उत्पादन प्रणालीमा आधारित सामाजिक सङ्गठन हुनुपर्छ होइन। अबको राजनीतिक आन्दोलन चाहिँ सामाजिक सङ्गठन नै नयाँ बनाउने उद्देश्य पनि सँगसँगै लिएर जानुपर्छ। यसो भयो भने मानिस र मानिसको बिचमा भएको भेदभावलाई पनि अन्त गर्ने प्रक्रिया राजनीतिसँग जोडिन्छ। सामाजिक सङ्गठन चाहिँ राखिदिइराख्ने जस्ताको तस्तै होइन, माथिबाट शिक्षा दिएर बदल्छु भन्ने क्या, त्यो त हुनेवाला छैन नि। हामीले गर्नु खोजेको नयाँ कुरा चाहिँ सामाजिक सङ्गठनको क्षेत्रमा यो हो।
भने त्यो चाहिँ अब कसरी व्यक्त रूपमा त्यस्तो कसरी अब एकैचोटि त्यहाँ आउन पनि त सजिलो छैन होला सामाजिक
एकैचोटि त केही पनि हुँदैन, एकैचोटि त संसारमा केही पनि हुँदैन, क्रमशै हुने हो र फड्को मार्ने हो। भन्नुको चाहिँ के त भने अलि लामो व्याख्या माग गर्छ यसले, हाम्रा दस्तावेजहरू पढ्नु पनि माग गर्छ। नेपाली समाज जात व्यवस्थामा आधारित छ भन्नुको मतलब हो यहाँको उत्पादन सम्बन्ध जात व्यवस्थामा आधारित छ होइन। भनेपछि अबको उत्पादन सम्बन्ध हामीले कस्तो बनाउन थाल्नु पर्यो त व्यवस्थाको? समाजवाद बनाउने भने होइन त। समाजवाद बनाउने भनेपछि त त्यसको सामाजिक सङ्गठन यही जात व्यवस्था हुन्छ त? हुँदैन नि। समाजवादको सामाजिक सङ्गठन त जात व्यवस्था नभएको समाज हुनुपर्छ। भनेपछि जात व्यवस्था किन बनेको त भन्दाखेरि उत्पादन गर्नका निम्ति र कसैलाई उत्पादनबाट बेदखल गर्नका निम्ति बनेको थियो। त्यसकारण सबैलाई उत्पादन गर्ने उत्पादक समूहहरूमा आधारित सामाजिक सङ्गठन बनाउन थाल्यो भने त सबैको सहभागिता हुन्छ, त्यहाँबाट भत्किन सुरु गर्छ।
अब करिब करिब हामी अन्तिमतिर आइरहेछौँ।
ठिक छ,
आहुतिजीसँग कुरा गरेर एकदमै मलाई प्रसन्नता भयो आज, किनभने मागै आहुतिजीको ठुलो भयो मेरा दर्शकहरूसँग।
ठिक छ।
अब यो तपाईँको व्याख्या प्रविधि मन पराएर होला, तपाईँको प्रस्तुति मलाई पनि मनपर्ने सुनिराखेकै हुन्थेँ म। अघिल्लो टिभीमा पनि मैले कुराकानी गरेका थिएँ, त्यसरी नै क्रिया प्रतिक्रियाहरू आएका थिए। सायद मैले जोडेका अघिल्लो टिभीका पाहुनाहरूमा सबैभन्दा लोकप्रिय 1.5 लाखभन्दा बढी भ्युज चाहिँ तपाईँकै कार्यक्रममा भएको पनि म तपाईँलाई सेयर गर्न चाहन्छु।
ए।
आज उहाँलाई प्रस्तुत गर्न पाउँदा मलाई ठुलो प्रसन्नता भएको छ। हामीले अलि बौद्धिक तरिकाले नै भन्यौँ, यहाँ छुवाछुत छ, यहाँ भेदभाव छ, यहाँ यस्तो छ, यो किसिमको निकृष्ट कुरा त हामीलाई मुखबाट निकाल्न पनि आनन्द लाग्दैन, किनभने मान्छेमा छुवाछुत भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। योभन्दा तुच्छ त जाति व्यवस्थाको अर्को स्थिति हुन्छ भन्ने नै लाग्दैन। जनसङ्ख्याको 14% भएको यो जनसङ्ख्यालाई अहिले पनि उपेक्षा गरेर राजनीति लक्ष्यमा पुर्याउँछौँ भन्दैछन् राजनीतिज्ञहरू, त्यस्तो कुरा चाहिँ नगरून्। त्यतातिर आहुतिजीका आजका विचारले नीति निर्णयको तहसम्म पनि केही न केही प्रभाव पार्ने नै छ। यसले हामीलाई थोरै भए पनि उद्विग्नता दिएकै छ र जिज्ञासु भावना बढाएकै छ भन्ने मलाई लागेको छ। यति भनेर आजको कार्यक्रमबाट हामी दुवै बिदा लिन्छौँ। सिङ्गो टिमबाट हामीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।